नमस्कार। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सगरमाथाको आवाजमा हार्दिक स्वागत छ। नुवाकोटबाट म सुमित्रा सुमीको। हामी कार्यक्रम सगरमाथाको आवाज हरेक हप्ताको शुक्रबार बेलुका 8 बजे पछाडिबाट निरन्तर आउने गरेका थियौं र केही प्राविधिक समस्याको कारण अबदेखिबाट हरेक हप्ताको बुधबार बेलुका 8 बजे पछाडिबाट आउने जमर्को गर्नेछौँ। कार्यक्रम सगरमाथाको आवाजको आज 201 शृङ्खला रहेको छ। यहाँहरू सम्पूर्णलाई कार्यक्रम सगरमाथाको आवाजमा हार्दिक स्वागत र नमन टक्र्याउँदै यहाँहरू पनि हाम्रो कार्यक्रम सगरमाथाको आवाजमा जोडिएर आफ्ना अमूल्य रचनाहरू सुनाउन सक्नुहुनेछ र सँगै आफ्ना रचनाहरू चाहिँ हाम्रो आवाजमा सुन्नका लागि यहाँहरूले सुमित्रा सुमीको इनबक्समा चाहिँ रचनाहरू पठाउनु पर्नेछ। मैले यो पनि अनुरोध गरेँ। केही प्राविधिक कारणवश हामी केही समय चाहिँ सगरमाथाको आवाजले विश्राम लिएको थियो र यसलाई निरन्तरता दिने प्रयत्न अबदेखिबाट रहनेछ, यो पनि मैले जानकारी गराएँ। र यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो हुनुपर्छ र कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ, आफ्ना अमूल्य प्रतिक्रियाहरू पनि लेख्न नभुल्नुहोला र कार्यक्रमलाई विश्वका विभिन्न कुनासम्म पुर्याउनका लागि सेयर गर्न पनि नभुल्नुहोला भन्दै मसँग भएको केही प्रतिक्रियाहरू लिन्छु। कुशल प्रस्तोता सुमित्रा सुमी नमस्कार भनेर आदरणीय साहित्यकार र कुशल कार्यक्रम सञ्चालिका सुशीला शर्मा दिदी सँगै हुनुहुन्छ। हार्दिक नमनसँगै स्वागत छ दिदी। त्यसै गरी प्रिय स्रष्टा नुवाकोटका स्रष्टा सन्तोष सरिल भाइ सँगै हुनुहुन्छ। नमस्कार दिदी भन्नुभएको छ, नमस्कारसँगै स्वागत छ। त्यसै गरी सुशीला शर्मा दिदी लेख्नुहुन्छ, सम्पूर्णमा हार्दिक नमन, भव्य स्वागत गर्दछौँ भन्नुभएको छ। दिदीको समय के छ, मेसोमेल छ भने जोडिनु होला र रचना सुनाउनु होला। मैले यो पनि अनुरोध गरेँ र यहाँहरूले कार्यक्रम सेयर गर्दा मलाई पनि ट्याग गरिदिनु होला, यो पनि अनुरोध गर्छु। र म सुरुवातमा एउटा रचना वाचन गर्छु, मसँग भएको रचना वाचन गर्छु। आदरणीय स्रष्टा, आदरणीय कवि दुष्यन्त भट्टराई दाजुको कविता छ मसँग, हराएकी कविता शीर्षक, कविताको शीर्षक नै हराएकी कविता, चार आली झापाका स्रष्टा हुनुहुन्छ आदरणीय साहित्यकार दुष्यन्त भट्टराई दाजुको कविताबाट कार्यक्रममा दैलो गार्छु। हराएकी कविता। कविता बम अक्षर सैनिक हुन्, कविता रवि झैँ जगदीपक हुन्, कविता खुकुरी खगदाउ सबै, कविता कविको प्रिय जीवन हुन्। दुनियाँ छल हो भ्रम हो मनको, सुख दुःख त जीवनका लय हुन्। कवितासँग खेल्छु भनेर बसे, कविता यसरी किन लुप्त भइन्। कविता अब खोज्न कहाँ म पुगौँ, कसरी सजिलै प्रिय पात्र बनौँ। कुन पुस्तक भित्र लुकेर बसिन्, कसरी उनको प्रिय छात्र बनौँ। जब साथ थिइन् अति दुःख दिए, तब रुष्ट भइन् अनि दूर कता। पछुतो जब अग्नि बनेछ ममा, घनघोर भएर जलिन् कविता। सबै ईश्वर खोज गरेर गलुन्, शिव विष्णु र ब्रह्म जगत भरिका। दिन रात ढलुन् रवि चन्द्र गलुन्, दिन तर जल्दिन मता। सबै ईश्वर खोज गरेर गलुन्, शिव विष्णु ब्रह्म जगत भरिका। दिन रात ढलुन् रवि चन्द्र गलुन्, तर गल्दिन चल्दछु नित्य म त। अझ भेट्न सकिन्छ कि आश गरी, मन दीपक छर्छ प्रकाश रुँदै, तर खास लुकिन् कसरी कविता, सब आश मरेर गए तुहिँदै। मन खिन्न भयो तन खिन्न भयो, किन हो किन हो सब भिन्न छ यता, सब एक भए म कता छु कता, किन खै सब भेट्दछु भिन्न म त। हिमशैल र पर्वत ताल नदी, वन कुञ्ज मदेश र फाट गरा, सब घुम्नु घुमे तर व्यर्थ भयो, अझ भेट भएन त खै कविता। जति बुझेन सक्यो कविता, कविता दुःख भुल्छ र हर्ष मनाउँछ रे, अनि पो रवि झैँ कविता चुहिँदै छवि निखर झल्ल उदाउँछ रे। तब मात्र भनौँ कवि दर्पण हुन्, कविका कविता पनि तर्पण हुन्। कविता कविका अनि प्राण बनी मन शोक निवारण गर्न सकुन्। कविता कविका अनि प्राण बनी मन शोक निवारण गर्न सकुन्। आदरणीय साहित्यकार दुष्यन्त भट्टराई दाजुको यो हराएकी कविता शीर्षकको कविता वाचन गरे। कविता वाचन गर्ने यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्छु। तपाईहरू यति बेला कार्यक्रम सगरमाथाको आवाज सुन्दै र हेर्दै हुनुहुन्छ। आज 201 श्रृङ्खला, 201 श्रृङ्खलामा छौँ हामी। कार्यक्रममा यहाँहरूसँग प्रत्यक्ष जोडिएर यहाँहरूको रचना यहाँहरूकै आवाजमा सुन्नु सुनाउनु सँगसँगै यहाँहरूले पठाउनु भएको रचनामा आवाज भर्दै अगाडि बढ्नेछौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ र कस्तो हुनुपर्छ जस्तो लाग्छ, आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला भन्दै म केही प्रतिक्रियाहरू लिन्छु। आदरणीय स्रष्टा मगर मस्ता हामीसँगै हुनुहुन्छ, नमन भन्नुभएको छ, हार्दिक नमनसँगै स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा तथा कुशल कार्यक्रम प्रस्तोता सुशीला शर्मा दिदी हामीसँगै हुनुहुन्छ, सबैलाई मेन्सन गरी गरी बोलाइराख्नु भएको छ, नमनसँगै स्वागत छ दिदी। त्यसै गरी कार्यक्रम प्रस्तोता बहिनी सुमित्रा सुमी बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक स्वागत छ। जिरन थुलुङ वे भनेर लेख्नु भएको छ आदरणीय साहित्यकार जिरन थुलुङ दाजु, हार्दिक नमनसँगै हार्दिक स्वागत छ। लव खड्का सर नमन मुक्त सुनौ हजुरको भन्नुभएको छ। लव दाजु कता हुनुहुन्छ, सुन्दै र हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनु होला, यहाँको रचना सुन्नुपर्छ। त्यसै गरी जिरन थुलुङ दाजुले गीत पठाउनु भएको छ। दाजु गीत चाहिँ यहाँले सुमित्रा सुमीको इनबक्समा पठाइदिनु होला, कमेन्टमा रचना पढ्न अलिक गाह्रै हुन्छ आजभोलि। त्यसै गरी आदरणीय स्रष्टा भुवन गाउँले जो हामीसँगै हुनुहुन्छ मुक्तक पठाउनु भएको छ। मुक्तकसम्म चाहिँ पढ्न सकिन्छ कि प्रयास गर्छु म। जिन्दगीको यात्रा ओह्रालो झरिरहेछ, जिन्दगीको यात्रा ओह्रालो झरिरहेछ, मेरा आँखामा आँसुको झरी परिरहेछ। तिमी कता हिँड्यौ समयलाई उछिन्दै, जिन्दगीको यात्रा ओह्रालो झरिरहेछ, मेरो आँखामा आँसुको झरी परिरहेछ। तिमी कता हिँड्यौ समयलाई उछिन्दै, समय तिम्रै करङ टेकेर खोला तरिरहेछ, समय तिम्रै करङ टेकेर खोला तरिरहेछ। भुवन गाउँले भन्नुभएको छ। आफ्नो ठेगाना राख्नु भएको छैन, नाम ठेगाना पनि राख्नु होला है, तपाईँलाई पनि हामीले पनि चिन्न सकौँ र यहाँका रचना सुनिरहँदा यति राम्रा रचनाहरू रच्ने मान्छे, यति मिठो मुक्तक लेख्ने मान्छे कहाँको हुनुहुँदो रहेछ भनेर जिज्ञासा लिएर चाहिँ निदाउन नपरोस् भन्छु। त्यसै गरी आदरणीय स्रष्टा आदरणीय साहित्यकार रोहित कुँवर दाजुसँगै हुनुहुन्छ। नमन बल्ल तल्ल सुन्न पाइयो सगरमाथाको आवाज। धन्यवाद सुमित्रा सुमी अर्थात् प्रस्तुतालाई फेरि सगरमाथाको आँगन उल्लासमय बनाउनु भएकोमा सबै सबै दर्शक श्रोताहरूलाई स्वागत छ। निरन्तरताको कामना सहित शुभकामना छ सगरमाथा परिवारलाई भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। बीचमा केही प्राविधिक समस्याको कारण रोकिएको थियो, मैले जानकारी गराएको थिएँ र अब चाहिँ हामी सकेसम्म यो कार्यक्रमलाई निरन्तरता दिने प्रयत्नमा जुटिराखेका छौँ। सकेसम्म कार्यक्रमलाई छुटाउने छैनौँ भन्ने जानकारी पनि गराउँछु। आदरणीय स्रष्टा भुवन गाउँले म खोटाङबाट हजुर भन्नुभएको छ, हार्दिक धन्यवाद। त्यसै गरी जिरन थुरुङ दाजु जिन्दगी ओह्रालो झरिरहेछ, वाह कति सुन्दर मुक्तक भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु दाजु। र कार्यक्रमलाई यहाँहरूले सेयर गर्दा मलाई पनि ट्याग गरिदिनु होला, मसँग रहनुभएका साथीहरूले पनि देख्नुहुनेछ। मैले यो पनि जानकारी गराएँ र अबको पालोमा हामी यहाँहरूकै रचना सिर्जनासँगै अगाडि बढ्नेछौँ। जिरन थुलुङ दाजु, मैले पुनः अनुरोध गरेँ, यहाँले रचना चाहिँ भन्दै मसँग भएको आभारी धन्यवाद, आभारी छु लेख्नु भएको छ भुवन गाउँलेज्यूले, हार्दिक धन्यवाद, यहाँलाई पनि स्वागत छ। जिन्दगी ओह्रालो झरिरहेछ, वाह कति सुन्दर मुक्तकमा चाहिँ उहाँले प्रतिक्रिया लेख्नु भएको छ। तपाईँहरू विश्वका जुनसुकै कुनाबाट हेरिरहनु भए पनि हामीसँगै हुनुहुन्छ र तपाईँ हामीसँगै सगरमाथाको आवाज घन्किराखेको छ, बोलिराखेको छ। मैले यही कुरा जोडेर अबको बसाइमा आदरणीय स्रष्टा आदरणीय साहित्यकार जिरन थुलुङ दाजुको गीत पढ्छु भन्छु, गाउन त आउँदैन मलाई, म पढ्छु। बगिरहेछु नदी झैँ कहाँ टुटेछ थाहा छैन, बगिरहेछु नदी झैँ कहाँ टुटेछ थाहा छैन, हिँडिरहेछु यात्री झैँ कहाँ पुग्छु थाहा छैन, डर लाग्छ गन्तव्यमा बाटो अन्तै गुड्ने हो कि, शङ्का लाग्छ आफैसँग लक्ष्य कतै छुट्ने हो कि, आज यहाँ तर भोलि कहाँ हुन्छु थाहा छैन, हिँडिरहेछु यात्री झैँ कहाँ पुग्छु थाहा छैन। नदेखे सपना केही न त गरे योजना नै, नचोरे कसैको मुटु न त लुटे भावना नै, एक्लै बाँचिरहेछु म कहाँ छुटेछु थाहा छैन, बगिरहेछु नदी झैँ कहाँ टुट्छु थाहा छैन, बगिरहेछु नदी झैँ कहाँ टुट्छु थाहा छैन, हिँडिरहेछु यात्री झैँ कहाँ पुग्छु थाहा छैन। आदरणीय गीतकार जिरन थुलुङ दाजुको हाल युएमा हुनुहुन्छ, उहाँको गीतलाई पढेँ, कतै बिग्रेको भए माफी चाहन्छु र हार्दिक आभार भन्छु मिठो गीत पठाइदिनु भएकोमा। त्यसै गरी सुशीला शर्मा दिदी आहा भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु दिदी। हामी यहाँहरूको रचना सिर्जनासँगै अगाडि बढिराखेका छौँ। कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला र कार्यक्रमलाई धेरैभन्दा धेरै स्रष्टा सर्जकका सामु पुर्याइदिनु हुन पनि मैले अनुरोध गरेँ। हामी यहाँहरूको रचना सिर्जनासँगै अगाडि बढिराखेका हुन्छौँ। आज 201 शृङ्खलामा सगरमाथाको आवाज हिँडिरहनुमा चाहिँ यहाँहरूको मुख्य then छ। यहाँहरूको साथ र सपोर्टले आज सगरमाथाको आवाज 201 शृङ्खला भनेर हामी यहाँ बोल्न पाइराखेका छौँ। यहाँहरूको साथ सधैँभरि मिलिराखोस्। तपाईँहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट चाहिँ हरेक हप्ताको बुधबार बेलुका 8 बजे पछाडिबाट सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामी यहाँहरूलाई प्रत्यक्ष जोड्नु सँगसँगै यहाँले पठाउनु भएको रचनामा आवाज भर्दै अगाडि बढ्नेछौँ। यहाँहरूले चाहिँ प्रत्यक्ष हामीसँग जोडिनुहोला र आफ्नो रचना आफ्नै आवाजमा चाहिँ सुनाउनुहोला। मैले यो पनि अनुरोध गरेँ, मैले यहाँ कसैको पनि कल देखेको छैन, त्यसैले पनि पुनः यही कुरा जोडिराखेको छु। आफ्ना रचना सृजनाहरूसँगै जोडिनुहोला कार्यक्रममा र आफ्ना रचना सृजनाहरू पस्कनुहोला, मेरो अनुरोध छ।
मैले एकजना स्रष्टालाई जोड्न सक्छु कि भनेर प्रयत्न गरिराखेको छु। हेरौँ प्रविधिले कतिको साथ दिन्छ। युवराज घिमिरेज्यू हामीसँग हुनुहुन्छ। प्रविधिले साथ दियो भने हामी उहाँसँग जोडिन्छौँ। उहाँका रचना उहाँकै आवाजमा सुन्नेछौँ। म उहाँकै प्रतीक्षामा छु। तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रिया दिन नभुल्दा र कार्यक्रम सेयर गर्दा भएको र यो पेजमा नरहनु भएको साथीहरूले पनि देख्न सक्नुहुनेछ र उहाँ आउनुहुनेछ, मैले त्यो पनि आशा गरेँ। आदरणीय युवराज घिमिरे दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमनसँगै स्वागत छ दाजु, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार। यो कार्यक्रम आज नयाँ कार्यक्रम रहेछ।
साक्षात्कार भएका हौँ कि जस्तो लाग्छ मलाई।
यो
हजुरले आफ्नो परिचय सँगसँगै रचना राखिदिनु होला दाजु।
हस्, म त्यो छप्पै जोडिन्छ भने लाग्थेन, जोडिएर पनि कविता रचना खोज्छु। ठिकै छ, त्यहाँ बोल्दै रहनु होला।
हुन्छ हुन्छ
ल ठिक छ, ल धन्यवाद।
भयो है।
अब यो पहिलो पटक हो यो कार्यक्रममा म जोडिएको सगरमाथा। पहिला पहिला त देख्थेँ फेसबुकमा, लाइभ पनि देख्थेँ, तर त्यो थाहा थिएन।
हजुर
आज जोडिन सफल भएँ, धन्यवाद छ सञ्चालिकाज्यूलाई। म युवराज घिमिरे लमजुङदेखि हो। लमजुङदेखि म युवराज घिमिरे। एकदम आज पहिलो नै उसको रूपमा जोडिन पाएँ, हार्दिक आभार व्यक्त गर्दछु। र म एउटा आज यो गाउँघरमा यो पैसा कस्तो चिज रहेछ, यो पैसाले अलिकति चाहिँ मान्छेमा तिक्तता अनि त्यस्तै त्यस्तै वैमनस्यता जगाउने भएको हुनाले मैले पैसाको बारेमा एउटा कविता लेखेको थिएँ, म त्यही वाचन गर्छु है त। ल, कविताको शीर्षक छ पैसा।
दाजु, सुरु गर्नु।
पैसा नै सब थोक हो किनभने मान्छे सदा लुब्दछन्, त्यसकै खातिर युद्धको भुमरीमा मान्छे सदा लड्दछन्। मै हो सानो देखाउँछन् सहजले पैसा भए मात्र, लत्रन्छन् लमतन्न भई मलिन भई पैसा नहुँदा घर। पैसा छैन पकेटमा यदि भने आफन्त टाढा किन, पैसाको रस स्वादमा मनुजले बिर्सन्छ सारा गुण। पैसा सापट्टि गाउँमा सहरमा शत्रुत्व निम्त्याउन, बोल्नै मुस्किल भेटमा कठिन भो पैसा छ कालो धन। निष्ठा किन्दछ मान्छेले सहज नै पैसा यदि छ भने, पैसा खेल रहेछ राजनीतिको किनबेच नेता हुने। पार्टीको हकदार बन्छ सजिलै जो भ्रष्ट छन् तस्कर, बन्छन् सांसद मन्त्री नै सहजले नेपाल मेरो घर। पाउने रे बढुवा र मान पदवी त्यो राजदूतै पनि, ठेकेदार गएछ उच्च पदमा पैसा बुझाएपछि। जसले जेल बसेर यौवन सबै सत्कार्यमा सुम्पियो, देख्छु आज पीडित छन् मुलुकमा कस्तो प्रजातन्त्र हो। बेचिन्छन् किन युवती सहरमा पैसा नहुँदा बरा, सारा जाँगर बिक्री छन् तरुणका हैरान साह्रै बरा। राम्रा सिप र बुद्धिका सबजना परदेशमा जागिर, पैसा नै सब थोक हो भनिकन छाडी गएका घर। हाम्रा धर्म र संस्कृति विलीन छन् नेपालमा नै किन, फैल्यो धर्म इसाई नै किनभने पैसा बन्यो साधन। हाम्रा मौलिक संस्कृति सब बचुन् बाँच्नै छ नेपाल नै, हाम्रो धरती उचाइमा रहिरहोस् यो विश्वमा नै सधैँ। हाम्रो धरती उचाइमा रहिरहोस् यो विश्वमा नै सधैँ। हस्, धन्यवाद।
हार्दिक आभार व्यक्त गर्छु दाजु। हजुरको कविताले कार्यक्रमको पनि उचाइ थपिएको छ। यहाँको साथ हौसला स्नेह कार्यक्रम सगरमाथाको आवाजले प्राप्त गरिरहेको यहाँसँग फेरि पछिल्ला बसाइमा पनि यसै गरी प्रत्यक्ष जोडिएर यहाँको आवाजमा यहाँको सृजना सुन्न र सुनाउन पाइयोस्, यही आशा अपेक्षा राख्दै पुनः हार्दिक आभार व्यक्त गर्दै छुट्टिन्छौँ दाजु।
हस्, धन्यवाद सञ्चालिकाज्यू। कविता वाचन गर्ने अवसर पाएँ, अब आगामी कार्यक्रममा पनि अब अवसर पायो भने वाचन पक्कै गर्नेछु भन्दै कविता वाचन पश्चात यस्ता टिप्पणी आएका छन् त्यसलाई हार्दिक स्वागत गर्दै म युवराज घिमिरे लमजुङदेखि बिदा हुन्छु। सबैको जय होस्, शुभरात्रि।
जय होस् दाजु। यति बेला लमजुङदेखिबाट आदरणीय साहित्यकार अग्रस्रष्टा युवराज घिमिरे दाजु हामीसँग जोडिनु भएको थियो। असाध्यै मिठो रचना उहाँको आवाजमा सुन्न पायौँ। पुनः हार्दिक आभार व्यक्त गर्छु। आदरणीय स्रष्टा जिरन थुलङ दाजु लेख्नुहुन्छ, युवराज घिमिरे सरको पहिलो भेटको सुन्दर पैसा कविताले मन मुटु लुट्यो, वाचन पनि सुन्दर लाग्यो भन्नुभएको छ। वाचन पनि असाध्यै मिठो लाग्यो मलाई पनि, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय स्रष्टा रोहित कुँवर दाजुले एउटा मुक्तक पठाउनु भएको छ, यसलाई उठान गरिहाल्छु। निदाउन छोडिदिए सपना चकनाचुर भएदेखि, निदाउन छोडिदिए सपना चकनाचुर भएदेखि, आफ्नो घर लाग्न छोड्यो आफै आफ्नै दूर भएदेखि, निदाउन छोडिदिए सपना चकनाचुर भएदेखि, आफ्नो घर लाग्न छोड्यो आफ्नै दूर भएदेखि, मैले श्रम पसिना र जिन्दगी बन्दगी राखेको हुँ, मैले श्रम पसिना र जिन्दगी बन्दगी राखेको हुँ, मनभन्दा झन ठुलो धन मान्न मजबुर भएदेखि, मनभन्दा झन ठुलो धन मान्न मजबुर भएदेखि। आदरणीय स्रष्टा रोहित कुँवर दाजुको मिठो मुक्तक वाचन गरे, हार्दिक आभार व्यक्त गर्छु। हामी यहाँहरूको रचना सिर्जना सँगसँगै छौँ। आदरणीय स्रष्टा हरिकृष्ण घिमिरेज्यू हो नि पैसा नि भन्दै हुनुहुन्छ, हार्दिक नमनसँगै स्वागत छ। त्यसै गरी आदरणीय साहित्यकार जीपी तिवारी दाजुसँगै हुनुहुन्छ, नमस्कार सबै सबैमा भन्नुभएको छ, हार्दिक नमस्कारसँगै स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा गिरिराज डल्ला कोटी दाजुसँगै हुनुहुन्छ, नमन सम्पूर्ण साहित्यिक मनहरूमा लेख्नु भएको छ, हार्दिक नमनसँगै हार्दिक स्वागत छ। भुवन गाउँले म खोटाङबाट हजुर भनेर लेख्नु भएको छ, हार्दिक स्वागत छ। नुवाकोटदेखिबाट खोटाङका स्रष्टालाई कार्यक्रम सगरमाथाको आवाजमा तपाईँहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। कार्यक्रम सगरमाथाको आवाजको आज 201 शृङ्खला हो। हामी यस कार्यक्रमलाई अब निरन्तरता दिने प्रयत्नमा जुटिराखेका छौँ। यहाँहरूको साथ, सहयोग र हौसलाको निरन्तर आशा अपेक्षा सगरमाथाको आवाजले गरिराख्नेछ भन्दै यहाँहरूले रचना चाहिँ मेरो इनबक्समा पठाइदिनु होला। सकेसम्म चाहिँ यहाँबाट कमेन्टबाट भन्दा पनि इनबक्समा पढ्न अलिक सजिलो हुन्छ। त्यसैले पनि मैले यहाँहरूलाई बारम्बार अनुरोध गरिराखेको छु, सुमित्रा सुमीको इनबक्समा पठाइदिनु होला, मलाई यताबाट पढ्न सजिलो हुन्छ। कमेन्टमा रचना पढ्न चाहिँ अलिक गाह्रो हुने रहेछ, त्यही भएर पनि मैले यो कुरा जोडिराखेको छु। यति बेला आदरणीय स्रष्टा भुवन गाउँले ज्यूको रचना वाचन गर्छु भन्दै थिएँ, सर्दै सर्दैन स्क्रिनमा कहिलेकाहीँ यस्तै हुन्छ, त्यही भएर यहाँहरूले सकेसम्म चाहिँ रचना सुमित्रा सुमीको इनबक्समा पठाइदिनु होला भन्दै भुवन गाउँलेज्यूलाई पुनः मैले रचना पठाउन अनुरोध गरेँ। र आदरणीय स्रष्टा अभागी अम्बर विश्वकर्माज्यू नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा लेख्दै हुनुहुन्छ, हार्दिक नमस्कारसँगै हार्दिक स्वागत छ। अबको बसाइमा अर्को एउटा रचना उठान गर्छु। दैलेख हाल काठमाडौँमा हुनुहुन्छ आदरणीय स्रष्टा ओम रिजाल दाजु, उहाँको कविताको शीर्षक छ साक्षी। साक्षी। घाम उदाउन कोही साक्षी बस्नु पर्दैन, घाम उदाउन कोही साक्षी बस्नु पर्दैन, समानताका न्याना किरणहरू बोकेर सबैको दैलोमा एकै पटक झुल्किन्छ घाम। बहनु अघि कसैलाई राखेको छ र साक्षी हावाले सबैमा एकैसाथ बाँड्दै प्राण बहन्छ, सबैमा एकैसाथ बाँड्दै प्राण बहन्छ आफ्नै मर्जीले हावा। सृष्टिको आरम्भदेखि आजसम्म कहाँ पक्षपात छ र चन्द्रमाको शीतलता हामी माथिको आकाशले छुट्याएको छैन। धनी र गरिब कहिल्यै हराउँदैन, कहिल्यै गराउँदैन साक्षीको बकपत्र पृथ्वी। नदीमा बगिरहेको पानी पखाल्दै मान्छेको मैलो सङ्लिन्छ आफै, सङ्लिन कोही साक्षी बस्नु पर्दैन। किनाराका साक्षीहरू बोकेर सफेद झुटलाई सत्य भन्ने त मान्छे मात्र रहेछ। किनाराका साक्षीहरू बोकेर सफेद झुटलाई सत्य भन्ने त मान्छे मात्र रहेछ। असाध्यै गहकिलो कविता वाचन गरे, हार्दिक आभार व्यक्त गर्छु यो कविता वाचन गर्ने अवसरको लागि दैलेखका स्रष्टा ओम रिजाल दाजु। अबको बसाइमा आदरणीय स्रष्टा भुवन गाउँलेज्यूको अर्को मुक्तक छ। बाघ हुँ भन्दै नहिँड यहाँ भैँसोले मारिरहेछ, छोरी चेलीलाई आजभोलि बैसोले मारिरहेछ, कानुनलाई कति गुहार माग्नु इज्जत बचाउन। बाघ हुँ भन्दै नहिँड यहाँ भैँसोले मारिरहेछ, छोरी चेलीलाई आजभोलि बैसोले मारिरहेछ, कानुनलाई कति गुहार माग्नु इज्जत बचाउन, न्यायलाई पनि आजभोलि पैसोले मारिरहेछ, न्यायलाई पनि आजभोलि पैसोले मारिरहेछ। हार्दिक आभार व्यक्त गर्छु भुवन गाउँलेज्यू। त्यसै गरी आदरणीय स्रष्टा शम्भु गजुरेल दाजुसँगै हुनुहुन्छ, नमस्कार लेख्नु भएको छ, हार्दिक नमस्कारसँगै स्वागत छ दाजु। त्यसै गरी जिरन थुलुङ दाजु लेख्नुहुन्छ, वा कति सुन्दर मुक्त रोहित कुँवर सर लेख्नु भएको छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय साहित्यकार उत्तम भट्टराई दाजु दर्शन नमस्कार लेख्नु भएको छ, हार्दिक नमस्कारसँगै स्वागत छ। त्यसै गरी आदरणीय साहित्यकार शम्भु गजुरेल दाजु केही श्लोकहरू अनुष्टुप भन्नुभएको छ। दाजु यहाँले कविता चाहिँ मलाई मेरो मेसेन्जरमा इनबक्समा पठाइदिनु होला, भन्दा भन्दै हराउँछ कि भन्ने डर लागेको हो, तैपनि केही श्लोकहरू चाहिँ पढिहाल्छु है त। नुवाकोटका स्रष्टा आदरणीय साहित्यकार शम्भु गजुरेल दाजुको कविता। कठै भनेर मात्रै के घट्ला चोट प्रहारको, ऐना पुछेर मात्रै के हटेला दाग मुहारको, सुन्नेले नसुनेको हो नदी सदैव गाउँछ, छेकेर हातले सुरे छेकिन्न ज्योति आउँछ। हस्ता दाजु यहाँले कविता मलाई इनबक्समा पठाइदिनु होला, अलिकति तल माथि सार्न लागेपछि कविता हराइहाल्दो रहेछ। भुवन गाउँलेज्यूको यहाँ रचना पिन भइराखेको हो कि जस्तो लागिराखेको छ, यसलाई चाहिँ हटाइदिनु होला। कसले पिन गर्नु भएको छ यसलाई हटाइदिनु भयो भने मलाई अलि सजिलो हुन्थ्यो कि भन्ने पनि हो। रचना पिन भएर बसेको रहेछ। त्यसै गरी आदरणीय श्रेष्ठ प्रिय भाइ सागर विश्वकर्मा भाइ हार्दिक नमन दिज्यू लेख्नु भएको छ, हार्दिक नमनसँगै स्वागत छ भाइ। त्यसै गरी सागर विश्वकर्मा भाइ लेख्नुहुन्छ उत्कृष्ट बसाइ आहा भन्नुभएको छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठ इन्द्र खड्का हामीसँगै हुनुहुन्छ, नमन लेख्नु भएको छ, हार्दिक नमनसँगै स्वागत छ। यो भुवन गाउँलेज्यूको चाहिँ मुक्तक पिन भएको छ, यो पिनलाई हटाइदिनु होला, मैले पुनः अनुरोध गरेँ। रचना पिन भएपछि अरू हेर्न चाहिँ अलिक गाह्रो हुन्छ, मैले यताबाट हटाउन मिलेन, यहाँहरूले पिन हटाइदिनु होला, कसले पिन गर्नु भएको हो यो। पक्कै पनि हाम्रो सगरमाथा प्रतिष्ठानबाट नै पिन भएको हो, त्यसैले मैले पुनः अनुरोध गरेँ। र अबको बसाइमा यहाँहरूले पठाउनु भएको रचना उठान गर्नु अगाडि म स्रष्टालाई नै जोड्छु। आदरणीय स्रष्टा गीता लामिछाने हामी सँगै हुनुहुन्छ, प्रविधिले साथ दियो भने उहाँसँग हामी जोडिन्छौँ र उहाँको रचना उहाँकै आवाजमा सुन्छौँ। कृष्ण प्रसाद घिमिरे सरले जोडिन्छु भन्नुभएको छ, सुमित्रा उहाँलाई जोड्नु होला भन्नुभएको छ। मैले कृष्ण प्रसाद सरलाई देखेको छैन, उहाँको आएको छैन। हार्दिक नमनसँगै स्वागत छ दिदी यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार बहिनी, आभारी भएँ जोडिदिनु भयो।
हामी पहिलो पटक यसरी साक्षात्कार हुन पाएको हो कि जस्तो लाग्छ, एउटा चिनजान हुने अवसर र सँगसँगै यहाँको रचना सुन्न पाइने भयो।
पहिलो पटक हो।
दिदी आफ्नो परिचयसँगै रचना राखिदिनु होला दिदी।
हजुर, हाम्रो पहिलो पटक हो। म चितवनबाट गीता लामिछाने।
हजुर
राखौँ सिर्जना राख।
हुन्छ, के हस् राख्नुहोस्।
मसँग आज कोपिला, म यो तिज लयमा कोपिला एक डाली लेखेको छु, यो गाउन कोसिस गर्छु बहिनी।
हस् हस्।
वर्ष दिनमा तिज आउँछ भरिलाई, वर्ष दिनमा तिज आउँछ भरिलाई, वर्ष दिनमा तिज आउँछ भरिलाई, वर्ष दिनमा तिज आउँछ भरिलाई। दाजु र भाइ माइती उत्तिकै प्यारा छन्, दाजुभाइ माइती उत्तिकै प्यारा छन्। औधी माया आमाको लाउँछ भरिलाई, औधी माया आमाको लाउँछ भरिलाई, औधी माया आमाको लाउँछ भरिलाई, औधी माया आमाको लाउँछ भरिलाई। आज त माइत जान्छु भरिलाई, आज त माइत जान्छु भरिलाई, आज त माइत जान्छु भरिलाई, आज त माइत जान्छु भरिलाई। आमाले पकाएको मिठो मिठो दार, आमाले पकाएको मिठो मिठो दार, सँगै सँगै बसेर खान्छु भरिलाई, सँगै सँगै बसेर खान्छु भरिलाई, सँगै सँगै बसेर खान्छु भरिलाई, सँगै सँगै बसेर खान्छु भरिलाई।
अब तेस्रो छ। आँगनीमा चमा चमा नाच्छु बारीलाई, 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 आँगनीमा चमा चमा नाच्छु बारीलाई। नाच्नु र गाउनु तिजको रौनक, नाच्नु र गाउनु तिजको रौनक, मरकै कम्मर भाँच्छु बारीलाई, मरकै कम्मर भाँच्छु बारीलाई, मरकै कम्मर भाँच्छु बारीलाई, मरकै कम्मर भाँच्छु बारीलाई। चौथो। माइतीलाई मायाले बाँच्छु बारीलाई, माइतीलाई मायाले बाँच्छु बारीलाई, माइतीलाई मायाले बाँच्छु बारीलाई, माइतीलाई मायाले बाँच्छु बारीलाई, माइतीलाई मायाले बाँच्छु बारीलाई। अघि पछि सधैँ आइरहन पाउँदिन, अघि पछि सधैँ आइरहन पाउँदिन, तिजको सम्झना साँच्छु बारीलाई, तिजको सम्झना साँच्छु बारीलाई, तिजको सम्झना साँच्छु बारीलाई, तिजको सम्झना साँच्छु बारीलाई। अन्तिम पाँचौँ बाँकी छ भने। तिजलाई महान मान्छु बारीलाई, तिजलाई महान मान्छु बारीलाई, तिजलाई महान मान्छु बारीलाई, तिजलाई महान मान्छु बारीलाई। हुर्केकी चेली परदेशीको हातमा, हुर्केकी चेलीलाई परदेशीको हातमा, हुर्केकी चेलीलाई परदेशीको हातमा, माइतीलाई धन्य ठान्छु बारीलाई, माइतीलाई धन्य ठान्छु बारीलाई, माइतीलाई धन्य ठान्छु बारीलाई, माइतीलाई धन्य ठान्छु बारीलाई। धन्यवाद।
माइतीलाई धन्य ठान्छु बारीलाई। ले माइत जाने कुरा गर्नुभयो, दिदीको घर आउने तिजमा भनेको कुरा बिग्रिहाल्यो दिदी। एकदम खुसी लाग्यो दिदी, तिज नजिक आइराख्दाखेरि तिजसँग सम्बन्धित यहाँको रचना यति मिठो आवाजमा सुन्न पायौँ, सुनाउन पायौँ, असाध्यै खुसी लाग्यो। मैले असाध्यै सोध्न मन लागेर एउटा कुरा सोध्न खोजेँ होइन, अन्यथा नलिनु होला। चितवन भनिसके पछाडि अलि धेरै आउने जाने छ चितवनसँग, र कुन ठाउँमा हो भनेर पनि यहीँ सोधेँ, एकछिन पछि सोधे भयो नि हुन्थ्यो, तै पनि सोध्न मन लाग्यो, एकछिन बिर्सन्छु होला भनेर।
यति सोध्नलाई यहीँ सोध्नुभयो, खुसी लाग्यो मलाई पनि।
कुन ठाउँ?
म यो टाढी बजार नजिकै छु, छिमेकी हो, नजिकै छु, 1 किलोमिटर वरपर।
छिमेकी। हजुर दिदी, समयले साथ दियो भने प्रत्यक्ष भेट हुन पनि सक्छ होइन, तर निकै खुसी लागेको तिज नजिकै रहँदाखेरि तिजसँग सम्बन्धित रचना यहाँको आवाजमा सुनाउनु पाए असाध्यै खुसी लागेको छ।
हजुर
फेरि अर्को बसाइमा पनि यसै गरी जोडिनेछौँ, दिदीका बाँकी रचनाहरू सुन्नेछौँ, सुनाउनेछौँ भन्दै अहिले भने चाहिँ छुट्टिन्छौँ। हस्,
हजुर हुन्छ, धेरै धन्यवाद तपाईँलाई जोडिदिनु भयो। अब फेरि भेट हुन हुनेछौँ। मेरो मलाई जोडिदिनु भयो, ल आभारी हुँदै म छुट्टिन्छु।
अवश्य।
धन्यवाद।
हस्, हुन्छ। यति बेला हामीसँग आदरणीय स्रष्टा सत्य मिठो स्वरकी धनी गीता लामिछाने दिदी हुनुहुन्थ्यो। उहाँको आवाजमा उहाँको रचना सुन्यौँ, हार्दिक आभार व्यक्त गर्छु। तपाईँहरू पनि यसै गरी हामीसँग प्रत्यक्ष जोडिएर आफ्नो रचनाहरू सुन्न र सुनाउन, आफ्नो रचना आफ्नै आवाजमा सुन्न अनि सुनाउन चाहनुहुन्छ भने जोडिनु होला। यहाँहरूको लागि हामीले कल अप्सन खुल्ला गरिसकेका छौँ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन र हार्दिक स्वागत टक्र्याउँदै अबको बसाइमा म अर्को एउटा रचना लिन्छु। कहिलेकाहीँ पिन भएका रचनाहरू वाचन गर्न सजिलै हुन्छ, सर्छ, र कहिले चाहिँ स्क्रिनमा सरिदिँदैन, त्यसैले पनि गाह्रो हुन्छ। उत्तम भट्टराई दाजुसँगै हुनुहुन्छ, उहाँको एउटा रचना पिन भएको छ, गजल पिन भएको छ, यसलाई उठान गर्छु। बग्दैछ आँसु मेरो चर्को हुनेछ बुझ्नु, बग्दैछ आँसु मेरो चर्को हुनेछ बुझ्नु, यो देह बन्छ मुर्दा अर्को हुनेछ बुझ्नु। मैले सकिनँ है यो रचनालाई फेरि पिन गर्नुभन्दा पनि यहाँले रचना पठाइदिनु होला, स्क्रिनबाट सरेन।
माफी चाहन्छु, सकेसम्म यहाँहरू प्रत्यक्ष आफै जोडिनु होला र आफ्नो रचना आफ्नै आवाजमा सुनाउनु होला, यो पनि अनुरोध गरेँ मैले। र यो पिनलाई हटाइदिनु पनि होला, सरेन पनि मैले यहाँहरूको अरू प्रतिक्रियाहरू हेर्न पनि सकिनँ। सुन्दर तीज गीत मजा आयो सुन्दा, स्रष्टा दिज्यूमा नमन भनेर जिरन थुलुङ दाजुले लेखिराख्नु भएको छ, हार्दिक धन्यवाद। सागर विश्वकर्मा भाइ कल मी लेख्नु भएको छ, भाइ त्यताबाट कल पठाउनु होला, मैले यता देखिनँ यहाँलाई। त्यसै गरी आहा लेख्नु भएको छ सागर विश्वकर्मा भाइ, हार्दिक धन्यवाद। मिठो तीज गीत लेख्नु भएको छ सुशीला शर्मा दिदी, लेखिराख्नु भएको छ। आदरणीय स्रष्टा टुका देवी पौडेल आचार्य दिदी तीज आयो आयो ल सुमी माई त आउनु पर्यो भन्नुभएको छ। पोहोरको वर्ष त आएको हो, यसपालि पनि आउने दिदी फर्किनु न, तीज आउँदैछ। त्यसै गरी हार्दिक नमन आमाले पकाएको दर खाने हो खान्छु भरिलाई भनेर लेखिराख्नु भएको छ, हार्दिक धन्यवाद। जति पनि हामीसँग जोडिनु भएको छ यहाँहरू सम्पूर्णमा हार्दिक नमन र हार्दिक स्वागत छ। र प्रत्यक्ष जोडिनका लागि मैले अनुरोध गरेँ आदरणीय स्रष्टा कृष्ण प्रसाद घिमिरेज्यूलाई मैले जोड्ने प्रयत्न गरिराखेको छु। प्रविधिले साथ दियो भने हामी जोडिनेछौँ। उत्तम भट्टराईज्यूको गजललाई एकपटक पिन हटाएर पुनः पिन गरिदिनु हुन अनुरोध गरेँ मैले दिदी। पक्कै सुशीला दिदीले पिन गरिराख्नु भएको छ, मैले यही बुझेँ। र तपाईँहरू यति बेला कार्यक्रम सगरमाथाको आवाजमा हुनुहुन्छ। कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हेर्दै र सुन्दै गर्नुहुन्छ। आज 201 श्रृङ्खलामा हामी हिँडिराखेका छौँ, यहाँहरूको साथ यहाँहरूको स्नेहसँगै दौडिराखेका छौँ। आदरणीय स्रष्टा हरिप्रपन्न शर्मा दाजुसँगै हुनुहुन्छ। बिर्स यो द्वन्द्व आज मन्दाक्रान्ता छन्दको भन्नुभएको छ। दाजु मसँग हजुर साथी हुनुहुन्छ, त्यसैले सुमित्रा सुमीको इनबक्समा पठाइदिनु हुन पनि मैले अनुरोध गरेँ। त्यसै गरी गीता लामिछाने दिदी धन्यवाद हजुर लेख्दै हुनुहुन्छ। त्यसै गरी रामजी राणा भाटज्यू नमस्कार सबैमा लेख्नु भएको छ, हार्दिक नमस्कारसँगै स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा केशव ढकालज्यू कार्यक्रममा उपस्थित सम्पूर्णमा नमन, कार्यक्रमको भव्य शुभकामना लेख्नु भएको छ, हार्दिक नमनसँगै हार्दिक स्वागत छ। अबको बसाइमा अर्को एउटा रचना वाचन गर्छु। म यहाँहरूलाई पर्खिराखेको छु, सकेसम्म प्रत्यक्ष जोडौँ भन्ने पनि हो। मैले सागर विश्वकर्मा भाइलाई जोड्ने बाटो खोजिराखेको छु, तर प्रविधिले साथ दिन्छ कि दिँदैन, हामी जोडिन सक्छौँ कि सक्दैनौँ, मैले इन्भाइट चाहिँ गरेको छु। कल आएको नआएको जानकारी दिनुहोला। यताबाट जोड्न मिलेन सागर भाइ, त्यतैबाट कल पठाउनु होला, मैले यताबाट जोड्न सकिनँ। आदरणीय स्रष्टा हरिप्रपन्न शर्मा दाजुसँगै हुनुहुन्छ। नमन सुमित्रा बहिनी लेख्नु भएको छ, हार्दिक नमन अनि हार्दिक स्वागत छ दाजु। हामी यहाँहरूको रचना सृजनालाई पर्खिराखेका छौँ, अझ विशेष गरी यहाँलाई स्वागत गर्नका लागि पर्खिराखेको छु म भन्दै मसँग भएको एउटा कविता वाचन गर्छु। मलाई छ प्यारो यही जिन्दगानी शीर्षकको कविता उठान गर्छु। रसुवा जन्मनु भई हाल काठमाडौँ स्थायी बसोबास गर्दै आउनुभएको आदरणीय साहित्यकार कृष्ण प्रसाद पौडेल दाजुको एउटा कविता छ, मलाई छ प्यारो यही जिन्दगानी। म यहाँहरूलाई जोड्न सक्छु कि यो प्रयत्नमा पनि लागिराखेको छु। रामचन्द्र शर्मा दाजु यहाँलाई स्वागत गर्न आतुर पनि छु म। हेरौँ प्रविधिले साथ दिन्छ कि दिँदैन। मैले सुशीला दिदीलाई पुनः अनुरोध गरेँ, उत्तम भट्टराई दाजुको चाहिँ यहाँले पिन हटाइदिनु होला। दाजु हार्दिक नमनसँगै स्वागत छ। धेरै पछाडि माइतीको दर्शन पाइयो, तिज आउन लागेर हो कि के हो है?
यो चाहिँ करिब करिब भयो या 2 वर्ष भयो जस्तो लाग्छ, धेरै भयो, गुमनामै भएको महसुस मैले गरेँ।
है, अब चाहिँ निरन्तरता दिने प्रयत्न रहनेछ।
हुन्छ,
यहाँहरूलाई एकदमै सम्झिराखेको छु मैले।
हस्,
हुन्छ दाजु, आफ्नो परिचयसँगै रचना राख।
जोड दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद छ। म रामचन्द्र शर्मा बागलुङदेखि। मैले एउटा आज गजल भन्छु। गजल गजल जस्तो छ, मैले गजल त के जानेको छु र यस्तो छ। गोरी भनेर के भो, काली भनेर के भो, गोरी भनेर के भो, काली भनेर के भो, बानी रहेछ दुश्मन जाली भनेर के भो, बानी रहेछ दुश्मन जाली भनेर के भो, गोरी भनेर के भो, काली भनेर के भो, बानी रहेछ दुश्मन जाली भनेर के भो, बस्दैन आज मान्छे छ्याल छ्याल सहरमा बस्दै न आज मान्छे छलछामको सहरमा, च्यातेर फुल मास्ने माली भनेर के भो, च्यातेर फुल मास्ने माली भनेर के भो, गोरी भनेर के भो, काली भनेर के भो, बानी रहेछ दुश्मन जाली भनेर के भो, घट्छन् नघट्नु पर्ने घटना अनेक चोटि, घट्छन् नघट्नु पर्ने घटना अनेक चोटि, स्वार्थी बनेर हिँड्छन् गाली भनेर के भो, स्वार्थी बनेर हिँड्छन् गाली भनेर के भो, बानी रहेछ दुश्मन जाली भनेर के भो, च्यातेर फुल मास्ने माली भनेर के भो, जाने र वा नजानी बेतालसँग बज्ने, जाने र वा नजानी बेतालसँग बज्ने, गर्छन् कुकर्म सारा ताली भनेर के भो, गर्छन् कुकर्म सारा ताली भनेर के भो, बानी रहेछ दुश्मन जाली भनेर के भो, साथी बनेर हिँड्छन् गाली भनेर के भो, सुन्दै नसुन्नु पर्ने, सुन्दै नसुन्नु पर्ने, सुन्दै नसुन्नु पर्ने झुट्टा सुनेर चौपट, सुन्दै नसुन्नु पर्ने झुट्टा सुनेर चौपट, चुहुने रहेछ भाँडो खाली भनेर के भो, चुहुने रहेछ भाँडो खाली भनेर के भो, गर्छन् कुकर्म सारा ताली भनेर के भो, अनि रहेछ दुश्मन जाली भनेर के भो, गोरी भनेर के भो, काली भनेर के भो, चुहुने रहेछ भाँडो, चुहुने रहेछ भाँडो खाली भनेर के भो। यस्तो भने हार्दिक नमन।
आभार व्यक्त गर्छु दाजु। खाली रहेछ भाँडो चुहिने रहेछ भाँडो खाली भनेर के हो है। एकदमै धेरै पछाडि यहाँसँग प्रत्यक्ष यसरी भलाकुसारी गर्न पाइयो, यहाँको रचना सुन्न सुनाउन पाइयो। हार्दिक आभार व्यक्त गर्छु दाजु। सकेसम्म सगरमाथाको आवाजलाई नछुटाइकन निरन्तरता दिने प्रयत्न पनि हाम्रो रहनेछ र यहाँहरूसँग यसै गरी जोडिने, यहाँहरूका बाँकी रचनाहरू सुन्ने सुनाउने पछिका बसाइमा पनि हाम्रो प्रयत्न रहिराख्नेछ भन्दै आजको यो यहाँको एकदमै अमूल्य समय दिनुभयो, हार्दिक आभार व्यक्त गर्दै छुट्टिन्छौँ दाजु। हस्,
हस्, ल, शुभरात्रि, जय साहित्य। आउँदै गरेको तिजको शुभकामना।
शुभरात। हार्दिक धन्यवाद। यहाँलाई पनि लिन आउँदै आउनुहुन्छ होला भनेको यतैबाट पो शुभकामना दिनुभयो। हुन्छ, छुट्टिन्छौँ हामी, आभार व्यक्त गर्छ। यति बेला हामीसँग आदरणीय स्रष्टा अग्रज स्रष्टा रामचन्द्र दाजु हुनुहुन्थ्यो। उहाँको असाध्यै मिठो रचना उहाँकै आवाजमा सुन्यौँ, हार्दिक आभार व्यक्त गर्छु। आदरणीय साहित्यकार हरिपर्पण शर्मा दाजुसँगै हुनुहुन्छ, हार्दिक नमनसँगै स्वागत छ। त्यसै गरी सरिता थापा मगर बहिनी नमस्कार दिन्छु, कार्यक्रम भव्य शुभकामना भन्नुभएको छ, हार्दिक धन्यवाद र एकदमै धेरै सम्झना बहिनी। त्यसै गरी जिरन थुलुङ दाजु हामीसँगै हुनुहुन्छ। दिनभएको रचना थम टच गरेर हल्का तल सार्ने अनि औला नजिकीकन माथि लाँदा सजिलै सर्छ भन्नुभएको छ उत्तम भट्टराई दाजुले। अवश्य पनि दाजु, मैले त्यो प्रयत्न चाहिँ गरेको हो, के मिलेन के मिलेन, सर्दै सरेन के।
अनि मैले सुशीला दिदीलाई पनि रिक्वेस्ट पठाएको हो, दिदीबाट पनि, दिदी पनि आउनु भएन, उहाँले चाहिँ मिल्छ कि भन्ने सोचिराखेको थिएँ। रामचन्द्र सरको भनेर के भयो गजल कति सुन्दर, अनि यहाँको सुन्दर वाचनले, स्वरको वाचनले मक्खै भएँ भनेर जिरन थुलुङ दाजु लेख्दै हुनुहुन्छ। त्यसै गरी रोहित कुँवर दाजु बडो मिठो गजल भनेर लेख्नु भएको छ, हार्दिक आभार व्यक्त गर्छु। मैले अगाडिदेखि नै जोडिराखेको हुँ, यहाँहरूको रचना सृजना छु, मेरो इनबक्समा पठाइदिनु होला, म पालै पालो वाचन गर्छु भनेर मैले अगाडि नै नाम उद्धृत गरेर यता कलमा यहाँहरूलाई स्वागत गरेको थिएँ। अबको बसाइमा म अगाडि नै उद्धृत गरेको नाम कृष्ण प्रसाद पौडेल रसुवाका स्रष्टा हाल काठमाडौँमा हुनुहुन्छ। मलाई छ प्यारो यही जिन्दगानी शीर्षकको कविता उठान गर्छु। ढिँडो साग सिस्नो रमाई म खान्छु, बडा इष्ट साथी बटुल्दै मनाछु। कला सोरठीले जगायो जवानी, मलाई छ प्यारो यही जिन्दगानी। कसैले नि मर्दा कुनै वस्तु लान्न, हिरा रत्न मोती मुगा साथ जान्न। रमाएर बाँचौँ धरा स्वर्ग ठानी, मलाई छ प्यारो यही जिन्दगानी। सुगाको कोइलीले मिठा गीत गाउन्, धरामा सबैले खुबै रम्न पाउन्। सधैँ खट्न सक्ने छ यो घाम पानी, मलाई छ प्यारो यही जिन्दगानी। दया ज्ञान माया भला मित्र पाऊँ, जया देवकीको कला सिक्न पाऊँ। प्रियाले मलाई पुजिन देव ठानी, मलाई छ प्यारो यही जिन्दगानी। युवा शक्ति जुट्दा बनोस् लाल किल्ला, यहाँ पालुवामा किल्ला, यहाँ पालुवामा नयाँ शक्ति मिल्ला। गराले कपाखा पूजौँ स्वर्गमानी, मलाई छ प्यारो यही जिन्दगानी। मलेवार डाँफे चरुनेका साथ, चखेवार मैना गर्नु बात। गढी दुर्ग थुम्का डुलौ धाम ठानी, मलाई छ प्यारो यही जिन्दगानी, मलाई छ प्यारो यही जिन्दगानी। आदरणीय साहित्यकार कृष्ण प्रसाद पौडेल रसुवाका स्रष्टा हाल काठमाडौँमा हुनुहुन्छ। उहाँको कविता मलाई छ प्यारो यही जिन्दगानी वाचन गरेँ। कविता पठाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। अबको बसाइमा अर्को एउटा कविता उठान गर्छु। आदरणीय साहित्यकार हरिप्रपन्न शर्मा दाजुको कविता उठान गर्छु। कविताको शीर्षक बिर्सयो द्वन्द्व आज। कविता यसरी सुरु हुन्छ। मन्दाक्रान्ता पवन हिमका घुम्दछन् शैल शैल, चौरी गाई चमर शिरमा हम्कदै हिँड्छ शैल। गाई राम्रा मधुर रसका गीतमा झुम्छ कोइला, नाच्दै नाच्दै गगन तलमा मस्त छे हेर चिल। मेरै प्यारा मनुजहरूको दिन्छ सन्देश काग, मेरै प्यारा सपुतहरूको गर्दछन् गीत बाग। हेर्दा हेर्दै घर घर पसे गर्दछे काज, पोथी गैरा हर तरहले हेर्दछन् वन्य राज। काली सेती प्रियतमसँगै हिँड्दछन् प्रेम साथ, गाई हिँड्छन् मधुर रसका गीत ती मस्त साथ। रारा फेवा पनि अधरमा मन्द मुस्कान साथ, हेर्दा हेर्दै धवल हिममा बस्दछन् मस्त साथ। देउडा नाचिन् कलिल बयकी गुर्सिनी मस्त साथ, नाचिन् घाटु मधुर रसकी सेल्पिनी प्रेम साथ। नेवारनीले सरसलयमा खेल्दछिन् देउसी हेर, चौतारी हो मुलुक सबको स्वर्ग हो स्वर्ग हेर। हिन्दू पढ्छन् त्रिपिटक यहाँ, बौद्ध पढ्छन् वेद, राई पढ्छन् श्रुति सरसिलो विप्र मुन्धुम वेद। गुम्बा जान्छन् सरसदिलका विप्र देख्दैछु मैले, जान्छन् ज्ञानी हर मठ विषय बौद्ध ती देख्छु मैले। जान्ने मान्छे हरिहर तथा बुद्ध हुन् ब्रह्म एक, भन्छन् मिल्छन् मुलुक सबको बुद्ध छन् गे हरेक। साझा हाम्रो मुलुक घर हो, बन्धु हौँ सर्व हामी, मिल्नै राम्रो नगर झगडा देश हाँक्नै छ हामी। साझा भाषा अबनी सबको धर्म संस्कार साझा, हावा पानी गगन सबको मार्ग चिन्तन छ। हावा पानी गगन सबको मार्ग चिन्ता छ साझा। साझा देउता जलधि धरती सर्वथा सर्व साझा, के काम मैले खटपट सदा बिर्सयो दुन्दाज। के काम मैले खटपट सदा बिर्सयो दुन्दाज। आदरणीय कवि हरिप्रपन्न शर्मा दाजुको कविता वाचन गरे। कविता पठाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। हामी यहाँहरूकै रचना सृजना सँगसँगै अगाडि बढिराखेका छौँ। मैले यति बेला साहित्य सङ्गम नुवाकोटकी कोषाध्यक्ष आदरणीय कवि रूपा थापा दिदीलाई देखिराखेको छु। हार्दिक नमनसँगै हार्दिक स्वागत छ दिदी यहाँलाई। त्यसै गरी आदरणीय स्रष्टा माधव पोखरेल दाजु नमस्ते सबैमा लेखिराख्नु भएको छ। हार्दिक नमस्कारसँगै हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा अभिमन्यु अभिजितज्यू जय लेख्नु भएको छ, यहाँको पनि जय होस् भन्छु। त्यसै गरी आदरणीय स्रष्टा हरिप्रपन्न शर्मा दाजु आभार छु बहिनी भन्नुभएको छ, हार्दिक धन्यवाद। त्यसै गरी आहा मिठो गजल रामचन्द्र सर भनेर केशव ढकालज्यू लेख्नुहुन्छ, हार्दिक धन्यवाद, यहाँलाई स्वागत छ। त्यसै गरी चौपट वा वा भनेर रोहित कुमार दाजु लेखिरहनु भएको छ, हार्दिक धन्यवाद। आहा मिठो गजल सर भनेर टुकादेवी पौडेल आचार्य गर्छु। हामी यहाँहरूको रचना सृजनासँगै अगाडि बढिराखेका छौँ। साहित्यलाई असाध्यै माया गर्नुहुन्छ आदरणीय दाजु शिवहरि बुढा सैनी दाजु, आहा ती नै सशक्त अस्ति नै सुने चाहिँ लाग्यो भनेर लेखिराख्नु भएको छ। हार्दिक नमनसँगै स्वागत छ शिवहरि बुढा सैनी दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय स्रष्टा शम्भु गजुरेल दाजुको मैले कविता यहाँलाई चाहिँ यहाँको कविता मेरो इनबक्समा पठाइदिनु हुन पुनः अनुरोध गरेँ। गजल कविता यहाँले आफ्नो मेरो इनबक्समा पठाइदिनु होला भने मैले यति बेला मैले उत्तम भट्टराई ज्यूको गजललाई उठान गर्ने जमर्को गरिराखेको छु, सकिनँ। सुशीला शर्मा दिदी यहाँले चाहिँ यो गजललाई कपी गरेर मेरो इनबक्समा पठाइदिनु होला, म त्यतैबाट वाचन गर्नेछु भन्दै म यहाँले पठाउनु भएको रचना सृजनामा जोडिन्छु। अबको बसाइमा आदरणीय स्रष्टा, प्रिय स्रष्टा सागर विश्वकर्मा भाइको एउटा गजल। छुट्टियौँ थियो छुट्टिने डर सदाको लागि, छुट्टियौँ थियो छुट्टिने डर सदाको लागि, अलग भयो एउटै सफर सदाको लागि, छुट्टियौँ थियो छुट्टिने डर सदाको लागि, नदी बनेर तिम्रो प्यास मेटाउन सकिएन, नदी बनेर तिम्रो प्यास मेटाउन सकिएन, अब बन्न देऊ मलाई बगर सदाको लागि, अलग भयो एउटै सफर सदाको लागि, न बाँच्न न मर्न दिन्छ यो दुःखले पनि, न मर्न न बाँच्न दिन्छ यो दुःखले पनि, सुख त बनिसक्यो पत्थर सदाको लागि, अब बन्न देऊ मलाई बगर सदाको लागि, तिमीले छोडेदेखि मनमा पहिरो गएको हो, तिमीले छोडेदेखि मनमा पहिरो गएको हो, थियो छन त तिम्रो हुने रहर सदाको लागि, सुख त बनिसक्यो पत्थर सदाको लागि, एउटा कोपिला फुल्न नपाउँदै ओइलाइदियो, एउटा कोपिला फुल्न नपाउँदै ओइलाइदियो, कसको लाग्यो होला नजर सदाको लागि, थियो छन त तिम्रो हुने रहर सदाको लागि, जसलाई आफ्नो ठानी तन मन दिएको हुन्छु, जसलाई आफ्नो ठानी तन मन दिएको हुन्छु, त्यही मान्छे बनिदिन्छ अक्सर सदाको लागि, छुट्टियौँ छुट्टियौँ थियो छुट्टिने डर सदाको लागि, अलग भयो एउटै सफर सदाको लागि, अब त बन्न देऊ मलाई बगर सदाको लागि, सुख त बनिसक्यो पत्थर सदाको लागि, थियो छन त तिम्रो हुने रहर सदाको लागि। आदरणीय स्रष्टा प्रिय गजलकार सागर विश्वकर्मा भाइको गजल उठान गरे। गजल पठाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। हामी यहाँहरूको रचना सिर्जना सँगसँगै अगाडि बढिराखेका छौँ र यहाँहरूको प्रतिक्रियालाई पनि मैले उठान गरिराखेको छु। मसँग प्राप्त भएसम्मका रचनाहरू मैले उठान गरिराखेको छु। मैले फेरि पनि जोडेँ आदरणीय स्रष्टा उत्तम भट्टराई दाजु, यहाँले चाहिँ आफ्नो रचना मेरो इनबक्समा पठाइदिनु होला भनेर मैले पुनः अनुरोध गरेँ। हामी यहाँहरूको रचना सिर्जनासँगै अगाडि बढिराखेको हुनाले मैले यो अनुरोध बार बार गरिराखेको छु। रचना यहाँले इनबक्समा पठाइदिनु भयो भने मलाई पढ्न अलि सजिलो हुन्छ भनेर पनि मैले भनिराखेको हुँ। उताबाट हामीले भने जसरी प्रविधि चलिराखेको हुँदैन, हामीले चाहे जसरी चाहिँ चल्न सकिराखेका हुँदैनौँ, त्यसैले पनि यो कुरा जोडिराखेको हुँ। अबको बसाइमा अर्को एउटा रचना उठान गर्छु। मैले यो रचनालाई धेरै अगाडिदेखि देखिराखेको छु, पिन भइराखेको छु, तर मैले सकेको छैन यसलाई उठान गर्न, त्यसैले पनि यो कुरा जोडिराखेको हुँ। सिकाउनु भए पनि थियो औँला नसारिकन ननिकालिकन चलाउनुहोस् भनेर, तर मैले सकिनँ। म यहाँहरूको यो रचनालाई नै उठान गर्ने, उहाँकै रचना उठान गर्ने चाहिँ मेरो मनसाय हो, तर सकिराखेको छैन। यहाँले रचना एकपटक पुनः पठाउनु होला भनेर अनुरोध गर्दै मसँग प्राप्त भएको, मसँग भएको रचना नै पढ्छु। आदरणीय स्रष्टा, नुवाकोटका स्रष्टा दीपक नेपाल भाइको आहा ओहो जिन्दगी शीर्षकको कविता पढ्छु। उत्तम भट्टराई ज्यूको गजल मलाई इनबक्समा पठाइदिनु होला, मैले सुशीला शर्मा दिदीलाई अनुरोध गरेँ। र अबको बसाइमा नुवाकोटका स्रष्टा दीपक नेपाल भाइको कविता आहा ओहो जिन्दगी। एक बिहानै परेली खुल्छन्, सूर्यनारायणले भिटामिन डी दिन्छन्, पवन देवले अक्सिजन दिएर कार्बन डाइअक्साइड लिएर जान्छन्, पुढेभरि तातेको दुध पिउँदै पो छु म, जिउँदै पो छु म, धन्यवाद भगवान, आहा ओहो जिन्दगी। एक थाल भात खाएकै छु, एक सरो लुगा लगाएकै छु, कहिलेकाहीँ डुल्न छोडेको छैन, बगैँचाहरूमा फुल्न छोडेको छैन, दुई चार जनाले डाहा गरेकै छन्, 8-10 जनाले आहा गरेकै छन्, कहिले कहिले बेसी त कहिले कहिले बेसी झरेको छु, जङ्गारहरू तरेको छु, उकाली पनि त उक्लिएकै हो, सानामा दाँत फुक्लिएकै हो, उम्रेका दाँतले टोक्दैछु, आफ्नै जिन्दगी भोग्दैछु, आहा ओहो जिन्दगी। फुर्सदमा साथीभाइले सम्झिएकै छन्, ठिकै छ, ठिकै त होला भन्दैकै छन्, दुःख सुख बाँडिएकै छ, कहिले नजिक कहिले टाढिएकै छ, आफ्नै शरीर त आफ्नै हुँदैन, आफ्नै शरीर त आफ्नै हुँदैन, टाढिँदा कसको पो मन रुँदैन, कर्म त आफैले गर्ने हो, अरूले त मुखले ठिक्क पारिदिन्छन्, चढाइ र रुखमा नटिप्दै फल भुइँमा झारिदिन्छन्, आफैले आफूलाई विश्वास गर्यौँ भने आहा ओहो जिन्दगी। जे छ त्यसमा रमाउनु पर्छ, धन नभए नि नाम कमाउनु पर्छ, डाहा गर्नेले गरिरहन्, ईर्ष्याले आफै मरिरहन्, आत्मसन्तुष्टि हुनुपर्छ, उडेर शिखर छुनुपर्छ, सम्मान गर समय र प्रकृतिलाई, माया गर आफ्नै आकृतिलाई, भोलि उठिन्छ उठिन्न आफ्नै खाटमा, खुलेर जिउ जिन्दगी आफ्नै आँटमा, आहा ओहो जिन्दगी आहा। स्रष्टा दीपक नेपाल नुवाकोटका स्रष्टाको भाइको यो कविता वाचन गरे, सदाको लागि आ भन्नुभएको छ। रोहित कुमार दाजुले हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय स्रष्टा, आदरणीय कवि, साहित्य सङ्घ नुवाकोटका कोषाध्यक्ष रूपा थापा दिदीको कविता छ मसँग, चुनौती शीर्षकको कविता, यसलाई उठान गर्छु। कविताको शीर्षक चुनौती, रचनाकार रूपा थापा नुवाकोट। चुनौती त आफैले आफैलाई दिने हो जीवनको यो मैदानमा, चुनौती त आफैले आफैलाई दिने हो जीवनको यो मैदानमा, पराईको चुनौती त चुपचाप स्वीकार गर्ने हो। प्रतिस्पर्धा हुँदै होइन यो दुनियाँसँग, जीवनको प्रतिस्पर्धा त आफैसँग गर्ने हो। नखेल्नु खेलिसकेपछि जिन्दगीको जुवा घरमा जुवा, फेरि चिन्ता के को गर्नु छ र, कि त दाउ जित्ने हो कि त टाट पल्टने हो। राख्नु पर्या छैन यहाँ दुई ढुङ्गाको बीचमा पाउलाई, त्यही पुरानो ढुङ्गाबाट नै कि त नदी तर्ने हो कि त किनारामा नै बस्ने हो। मैदानमा दौडिरहेछन् घोडा, जित्ने घोडामा त दाउ लगाउलान् नि सबैले, तर कमजोर घोडाले पनि मार्न सक्छ बाजी, अन्तिम पल्ट दाउ लगाएर हेर्ने हो। खरायो दौडदा दौडदै जमिनमा कहाँ कमजोर हुन्छ र कछुवा पानीमा, तासका केही बन्द पत्ता जब अन्तिम पलमा खुल्नेछन्, कि त हुकुमको एक्का होला हातमा, कि त खरानी धस्ने हो, कि त खरानी धस्ने हो। आदरणीय कवि रूपा थापा दिदीको चुनौती शीर्षकको कविता वाचन गरे। कविता पठाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। यहाँहरूका अमूल्य प्रतिक्रिया, अमूल्य रचना सँगसँगै कार्यक्रमलाई अगाडि बढाउँदा बढाउँदै कार्यक्रमको बिट मार्ने बेला भइसकेछ। यति बेरसम्म हामीसँगै रहनुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु र आफ्ना अमूल्य प्रतिक्रिया, अमूल्य रचना पठाउनु हुने तपाईँहरूप्रति एकदमै कृतज्ञ छु। सँगै प्रत्यक्ष हामीसँग कार्यक्रममा जोडिएर आफ्ना अमूल्य रचनाहरू आफ्नै आवाजमा सुनाउनु हुने तपाईँ सम्पूर्ण आदरणीय साहित्यकार ज्यूहरूप्रति हार्दिक नमन टक्र्याउँदै आजको कार्यक्रम सगरमाथाको आवाज 201 श्रृङ्खलाबाट म सुमित्रा सुमी ओझेल पर्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।